नमस्कार, म Gopal Pariyar, Darjeeling general party town committee महासचिव। विशेष रूपमा आज तपाईहरू समक्ष हामी किन आउन कर लागे भन्दाखेरि हिजो अस्ति 2-4 दिनदेखि हामी टाउन कमिटीका सदस्यहरू हाम्रो डल्लै टिम साँझ भ्रमणमा बजारमा निक्लेका थियौं र हामीले 2-4 दिनदेखि के देख्यौं भन्दाखेरि बाटो बाटोमा जग्गा जग्गामा त्यहाँ कतिजना मानिसहरू हाम्रो दाजुभाइहरू कम्बल बिना सुतिरहेको, जाडोमा सुतिरहेको र यो देखेर हामीलाई एउटा के प्लान आयो भन्दाखेरि हामीले के सोच्यौं भन्दाखेरि यसलाई हामीले अब केही न केही उनीहरूलाई हामीले केही न केही सहयोग पुर्याउनु पर्छ, किनभने एउटा उहाँहरू गृहविहीन हुनुभएको छ, घरविहीन हुनुभएको छ र उहाँलाई याद गर्ने त्यहाँनिर कोही छैन, कुनै पनि महानुभावहरूले त्यो कुरोमा फोकस गर्नु भएको छैन भनेर हामीले सोच्यौं र हामी टाउन कमिटीको सदस्यहरूले एकाअर्कामा सल्लाह गर्यौं, चर्चा विचार गर्यौं र हामी यो निष्कर्षमा आयौं कि होइन, हामीले यो जुन चाहिँ होमलेस दाजुभाइ दिदीबहिनीहरू छ जो यस्तो बिजोग प्रकारले सुतिरहेको छ उनीहरूका लागि हामीले केही न केही गर्नै पर्छ भनेर हामीले त्यो निष्कर्षमा आएपछि हामीले के गर्यौं भन्दाखेरि उहाँहरूलाई ब्ल्याङ्केट वितरण गर्ने हामीले एउटा डिसिसन लियौं है। र त्यसले गर्दा हिजो मात्र हामीले 30वटा ब्ल्याङ्केट्स हिजो साँझ 22 तारिक सोमबार 30वटा ब्ल्याङ्केट्स चौरास्तादेखि लिएर तपाईँको तल बजारको त्यो मेन चिया दोकानभित्रदेखि लिएर यता जज बजार भएकोदेखि लिएर रेलवे स्टेशनदेखि लिएर हामी त्यो जम्मै जग्गा कभर गरेर हामीले जग्गा जग्गामा जो जो बाटोमा सुतिरहेको छ, जो त्यहाँनिर समस्यामा जुझिरहेको छ उहाँहरूलाई हामीले एक एकजनालाई 30वटा ब्ल्याङ्केटहरू बाँड्यौं, हामीले त्यो वितरण गर्यौं। र हाम्रो यो एउटा के हो भन्दाखेरि हाम्रो एउटा यो सामाजिक अभियान हो, दार्जिलिङ जेनरल पार्टी टाउन कमिटीको एउटा सामाजिक अभियान हो। हामीले यसलाई सामाजिक अभियानको नामकरण गरेर नै यो काम हामी गरिरहेका छौं र यसमा हाम्रो कुनै प्रकारको स्वार्थ लुकेको छैन। हामीले निस्वार्थ भावले एउटा सकारात्मक सोच राखेर हामीले यो काम गरिरहेका छौं र यो जुन चाहिँ हामीले अब अभियान थाल्यौं, यो गृहविहीन परिवारलाई ब्ल्याङ्केट वितरण गर्ने हामीले यो अभियान सुरु गर्यौं। अब यो अभियान हाम्रो तपाईँको जारी रहनेछ, कन्टिन्यू जारी रहनेछ। यो हाम्रो निकै लामो समयसम्म यो अभियान जारी रहनेछ र यसमा हामी विशेष रूपमा जुन प्रकारले आज त्यो प्रकारले हामीले सहयोग पुर्यायौं, यसमा हामी आफूले आफूलाई अलिकति त्यो अलिकति हाम्रोबाट योगदान दिनु सकेकोमा हामीले अलिकति सन्तुष्ट भावना गरिरहेका छौं र आउनेवाला दिनमा यो प्रोग्रामलाई हामी जारी राख्नेछौं। Thank you, धन्यवाद।